पानीले गर्दाखेरि राम्रो खिच्दै खिच्दैन क्या सबै। क्यामेरा खोल्दै ल यस्तो आइरहेको छ हो पुरै। हेलो एभ्रिवान, नमस्ते and welcome to my new vlog. आजको भ्लगमा तपाईहरुलाई स्वागत गर्दै अब आजको भ्लग चाहिँ के बन्छ त भन्दाखेरि फेरि आज ट्राभलिङ बन्दैछ। यात्राको क्रममा आज झापादेखि सुनसरी हुँदै धनकुटा जिल्लाबाट चाहिँ कुन ठाउँ भेट्छ त्यो नमस्ते झरना हुँदै भेडेटार हुँदै कता कता घुम्ने। त त्यसको साथमा हेर्नु न, सामान त मेरो यस्तै हुन्छ क्या, हल्का फुल्का भ्लग गर्ने, भिडियो सिडियो बनाउने, फोटोसोटो खिच्ने। तर मेरो भ्लगमा भ्युज गएको छैन, भिडियोलाई चाहिँ हेरिदिनु होला। भिडियोलाई हेरेर साथ त दिनु पर्यो नि, सपोर्ट गर्नु पर्यो नि त होइन। बल्ल अलिकति अगाडि बढ्ने जोस जाँगरहरू आउँछ होइन, तैपनि हार्ने चाहिँ होइन, बास गर्ने चाहिँ गरि नै रहने। त ग्याजेटहरू यस्तो छ, यो मेरो अर्कै ब्याग भइहाल्यो, यो चाहिँ मोबाइल के अरे मोबाइललाई राख्ने, अनि यो गोप्रो भइहाल्यो, अनि यहाँ ड्रोन भइहाल्यो, यहाँ चाहिँ एबिसी माइक है। म चाहिँ युट्युब गर्छु, त्यसको साथमा स्टोरीहरू बनाउने, त्यसको साथमा टिकटक भिडियोहरू पनि बनाउँछु। त्यसको साथमा अब लागौँ हामी डाइरेक्ट यहाँबाट सिधै, तर बाटोमा पनि म लिन्छु है, बाटोमा नै लिँदै जान्छु। बाटोको चाहिँ तपाईँको टक्क पारेर गोप्रोले लिने गर्छु, टक्क पारेर। त अब हामी यहाँ सिधै यहाँबाट लाग्यो धनकुटा है। घरबाट चट्ट लाग्यो, सरर पारेर स्टार्ट भयो, यहाँबाट सुरु हुन्छ है यात्रा। ल चट्ट पारेर सुई। अहिले त हामी यस्तो बाटोमा फस्यौँ कि हेर्नुहोस् न, बाफ्रे, ल खत्तम भयो है। अब कसरी लाने होला यहाँ है? हामी त जाने त कहाँ धरानसम्म जाने हो। यो माथिल्लो बाटो आयो, भाइलाई थाहा होला भनेर बाटो भाइलाई नै थाहा छ, हामीलाई त थाहा छैन। अब मलाई थाहा छैन, मैले स्कुटी कुदाइरहेको छु, दुनु पछाडि बसिरहेको छ, भाइ अगाडि कुदिरहेको छ। ऊ पर भाइ जहाँ जहाँ कुद्छ त्यहाँ त्यहाँ त कुद्नै पऱ्यो। अब बाटो थाहा छैन हामीलाई है, कहाँ यो कहाँ यो, मलाई त झन् कहाँ कन्फ्युज, मलाई त थाहै छैन। अब भाइलाई सोद्धा मात्रै थाहा हुन्छ होइन। अब एउटा खोला त तर्नै पर्यो, सानो खोला रहेछ, हेर्नु है सर यस, उयो पनि तर्नु पर्यो फेरि है, यताबाट तर्ने फेरि। र चाहिँ हामी लेटाङको चिसाङ खोला, चिसाङ पुलमा छौँ अहिले। चिसाङ खोला भन्दो रहेछ यसलाई। अब आज पहिलोचोटि आएँ म चाहिँ यहाँ, अस्ति आएको थिएन। सो भाइ माथिबाट घुम्दैछ, हामी यहाँ पुलबाट सर्टकट जाँदैछौँ। अहिले भाइ उता पर अगाडि नै झर्छ होला, हामी चाहिँ जाँदैछौँ अब बास। भाइको साथी पनि आएर निशा बहिनी, हाहा, अगाडि दुईजना, अगाडि दुईजना, हामी यहाँ दुईजना छौँ। हामी स्कुटीमा, उनीहरू चाहिँ बाइकमा। हेरौँ त कस्तो छ बाटो पनि, यो बाटो त यस्तो बवाल रहेछ, फेरि एक्लै हिँड्नुपर्ने। हेरौँ न कस्तो मजाको यार, यो धरान जस्तो ठाउँमा पनि यार यस्तो कच्याक्क ठाउँ भएर स्कुटी त बिचरा बिग्रिसक्यो यार। यहाँबाट उकालो जानुपर्ने हो, मेन रोड कता आयो हेर्नु न, यस्तो छ, त्यो केला कि झन् भएर कुद्नु पर्ने। अब यहाँदेखि माथि है, आँखा बल्ल आनन्द भयो। अहिले मेन रोडमा आयो। यो धरान बजारको यो कहाँ हो चिन्नुहुन्छ साथीहरू? मैले चिनिनँ यार, के भन्छ भिड पऱ्यो कि अहिले त। आहा, अब यो अलिक माथितिर गयो भने त भानु चोकको ठ्याक्कै चोकैमा आउने हो कि कता हो? त्यो गाडी यता जाने रहेछ, हामी सिधै ठाडो उकालो पुगिदिन्छु फेरि म ट्याक्कै पारेर। त्यो त एक सुतामा अल्झ्यो नि त, यो ठोकाउनु त ठोकाउँदैन त्यति सजिलै। आमामामा, गाडीको जाम त यहाँ त अनि यस्तो छ कि आमामा के भनेर खै होइन, कुनै अगाडि जान सकेको छैन। तपाईँको भानु चोकमा यस्तो भिड छ, आमा यो बस यता जाँदै रहेछ, त्यही भएर यसले गर्दा भिड भयो। अब हामी यताबाट जाउँ। ओहो हो, कहाँ नि सट्टै गरेर हामी यही बाटो जानुपर्ने हुन्छ। चोक है मेन चोक, अब यसलाई पनि कटाएर हामी चाहिँ माथि नै जाउँ न त है। यो यहाँबाट चाहिँ वान वे होला हौ जस्तो लाग्यो मलाई, यो हो रहेछ, अब वान वे आयो होइन। हामी चाहिँ वान वे भएपछि बल्ल आनन्द आउँछ, माथिबाट गाडी हुर्केर आउँछ कि भन्ने परेन, नत्र भने त फेरि वान वे हुँदाखेरि चाहिँ त्यस्तो आनन्द हो, टु वे भन्दा उताबाट गाडी हुर्केर आउँछ कि भन्ने पिर, त्यतै हो जाने बाटो त। धरानको जिरो पोइन्टदेखि उकालो लाग्यो अब यो बाटो, अब फेरि मजा आउँछ अर्कै। यो मास्तर पुगेपछि फेरि यस्तो पोइन्ट आउँछ कि फेरि तपाईँको होइन, अनि चाहिँ नै तपाईँको सबैभन्दा बढी एक्सिडेन्ट हुने ठाउँ पनि यही हो, धरानको जिरो पोइन्ट। सो यहाँ चाहिँ अलिकति केयर गरेर कुदाउनु पर्ने हुन्छ। यहाँदेखि माथि गएपछि फेरि पहाड आइहाल्यो, त्यहाँ पहाडमा पनि त अलिकति केयर गरेर त कुदाउनु परि नै हाल्यो।
त्यही छ साथी मित्रहरू है, welcome Bhedetar है, welcome to Bhedetar भनेर लेखेको छ बोर्डमा। अहिले चाहिँ एकदमै शीतल भइरहेको छ कि क्या शीतल भयो भने नि, तल कति गर्मी थियो, अहिले यहाँ आइपुग्दाखेरि स्वागत भेडेटार। ल भेडेटारमा आइपुग्यौँ। भेडेटार बजार भनेको यही हो साथीहरूलाई, हेर्नु होला चट्ट पारेर होइन। यो चाहिँ मेन बजार भयो तपाईँको। स्काई वाक जाने बाटो यता कता बाहिर बहिनी ऊ पर अल्झेका रहेछन्। अब हामी कहाँ जाउँ त? हामी जाउँ तलै कि कता जाउँ? यो ओह्रालो भनेको भेडेटारदेखि ओह्रालो, हामी चाहिँ सिधै नमस्ते झर्ना जाने। अनि नमस्ते झर्ना गएपछि त्यहाँको नमस्ते झर्ना कस्तो छ हेर्ने है। बाटो भने यस्तो छ है साथी मित्रहरू, एकदमै ओह्रालो छ भेडेटारदेखि चाहिँ। ल नमस्ते झर्ना आइपुगे, प्रवेशद्वार अघि देखाइएन। अब यस्तो छ नमस्ते झर्ना चाहिँ, त्यहाँ माथिबाटै आउने हामी, अनि त्यो तल छोडेर आएछ, त्यसैलाई झर्ना बनाएर मुनिबाट झर्ना चाहिँ छ नमस्ते झर्ना। अब छिरे कस्तो रहेछ बाटो चाहिँ यस्तो छ, पार्किङ सबै पछाडि, गाडी बाइक स्कुटी सबैको। अनि यहाँबाट चाहिँ हिँड्दै हिँड्दै जाने। टिकट भइसकेको? ए टिकट यहाँ रहेछ अहिले। टिकट पहिला किन टिकट रहेछ? खै टिकटको भाउ कति रहेछ भाइ? 40 रुपियाँ एकजनाको, 40 दुना 80। टोइलेट गर्ने हो जाने? ल भाइले टिकट गरिसकेछ, एकजनाको 40 रुपियाँ रहेछ। अब यहाँ आइपुगेपछि यस्तो पुल छ हेर्नु न, कस्तो डेन्जर रहेछ, डेन्जर पनि मुनि छ। यो यस्तो झोलुङ्गे पुल जस्तो राखेको छ, तर एकदमै फलामै फलामको क्या, त्यही भएर पहिला त यहाँ हल्लिने थियो जस्तो लाग्थ्यो मलाई, अहिले चाहिँ यस्तो बनाएको छ। को नि हो मैले नि बिर्सिसकेँ यार। यहाँबाट उकालो जानुपर्ने, नमस्ते झर्ना जाने बाटो, माथि चाहिँ त्यो फलामै फलामको पुल। अहिले खोला सबै बगाइदिएछ, यहाँ बाँसको पुल बनाएको छ, खै अगाडि बढ्दैन यार। हामी यहाँ वेटिङ गरिरहेको छौँ, घाम पनि लाग्यो। ऊ माथि थोरै देखेको छ नमस्ते झर्ना, यताबाट पहिरो झर्छ, यस्तो डर लाग्दो रहेछ फेरि यहाँ। यताबाट पहिरो झर्नु ध्यान को त फेरि खै त मान्छे चिन्दैन त के भयो। हेर चिप्लो ठाउँ रहेछ, तराई मात्रै बस्ने मान्छेहरूलाई अलिक डर लाग्छ हेर्नु नि, यस्तो छ कि है। ल यस्तो छ, बाइचान्स यो भत्क्यो भन्दा फेरि झर्ने रहेछ नि त हौ। चिप्लो पनि छ, मान्छेहरू चिप्लो भएर छिटो हिँड्नै सकिरहेको छैन। यहाँ तर हेर्नु डर त्यसरी हाँसी मारेर हिँड्दा त कहिले पुगिन्छ है। त्यहाँबाट चाहिँ अलिक सजिलो छ फेरि। हामी पनि भएर कस्तो छ सुलुक्कै सुलुक्कै चिप्लो रहेछ त, त्यही भएर आउनु। त्यो हेर्नु न, बाँसको त्यस्तो पुल छ, त्यही भएर आउन गाह्रो भएछ मान्छेहरूलाई, सबैलाई हामीलाई डिस्टर्ब गरेर हो। अनि यहाँदेखि माथि त धेरै छैन, यो भर्याङ चढेपछि पुग्यो लगभग। फोटो भिडियो बनाउने मान्छे यहाँ तल खोलामा के गरेको हो? अझै हामी हप्ताको छौँ है। सेफ्टी त पुरै राखेको छ नि त, उताबाट पहिरो झर्छ र लाग्छ होला। यस्तो छ। ओ नमस्ते झर्ना लगभग लगभग पुगिहाल्यो नि, यहीँ रहेछ नि त। बर्खाको बेला त यस्तो डेन्जर हुँदो रहेछ, यो चाहिँ पुरो रहेछ नि, यो भर्याङै बिग्रिसकेको छ, यही भर्याङ डेन्जर छ। सो फाइनली नमस्ते झर्नामा आइपुग्यो। नमस्ते झर्ना कसरी झरेको छ हेर्नु, बबाल माथिबाट है। मान्छेहरू नि हावाले के सबै पानी हावातिर एकदम माथिबाट एकदम हाइबाट पानी झरेर त्यही शीतल बनाउने सेफ्टी पनि बब्बाल बनाएको रहेछ, सबै भत्केछ है। यता जाउँ, यता आउनु यता। आमामा कस्तो डेन्जर छ है, खोज न खोज कालो न कालो है। यहाँबाट उता गयो भने चाहिँ लेउडा गइरहेछ, त्यहाँसम्म जाउँ न। यतिको लागि मान्छेहरू सब आएर कराएर उफ्रेर रमाइलो गरिरहेछन्। त्यहाँ गयो नि त भिजिहाल्यो, त्यत्रो लुगा लगाएको छ, कहाँ छिर्ने हो भिज्न त होइन। तर झर्ना चाहिँ बडा झरेको छ, यस्तो शीतल यहाँबाट पानी झरेको छ, त्यस्तो शीतल हावा चाहिँ यस्तो शीतल हावा आइरहेछ। यहाँ पानी मजाले क्या पुरै। यत्तिकै घुम्न आयो भने चाहिँ खासै अरू केही छैन, शीतल मात्रै हुन्छ। हेर्नु फोटो भिडियो बनाउने मान्छेहरू के हो यस्तो।
हजुर हजुर।
ल ल हेर्नु त, पानी पुरै झरेर पानीको पुरै पास आएर है, कपाल पनि पुरो बनाएर सबै भिज्यो के।
यस्तो रमाइलो गरिरहेको म चाहिँ नबुझ्यो किनभने पानी पुगेको छैन, फोटो खिच्दैन पर्ने बवाल हिरो होइन। आमामा रमाइलो गरिरहेको हुन्छ के हो यस्तो रमाइलो। पुरा पानी आएर पानीले गर्दाखेरि राम्रो खिच्दै खिच्दैन क्या सबै। क्यामेरा खोल्थ्यौँ ल यस्तो आइरहेको छ हो पुरै। भ्रमण गर्नुभएकोमा धन्यवाद पनि छैन होइन, ठिकै छ।
गल्नु भयो।
हामी चाहिँ घुमेर आइसक्यौँ, तर आहा भन्ने चाहिँ खासै लागेन हौ सर।
नाम सु भन्छ।
के छ? ल ठिक छ। अब सबै यहाँ पार्किङ देख्दै हुनुहुन्छ नि, जति पनि घुम्न जानेहरूकै हो। हामीले चाहिँ बाइक र स्कुटी लिएर आयौँ त आफ्नै तालमा के गर्ने। यहाँ अलिकति शीतल यता उता बनाइदिएको भए राम्रो हुन्थ्यो, छैन कम्ता गर्मी छैन यहाँ माथि त्यो खोल्सी भएर मात्रै, नत्र त मर्ने गरी गर्मी छ। त्यही यसो पानी झरेको छ त्यो हेर्न झर्ना, नमस्ते झर्ना त्यति हो। यहाँ छ है पार्किङ, यहाँ पार्किङ गर्ने, त्यो गेट छिरेर उता पर माने टिकट काट्ने ठाउँ पहिला यहाँ थियो, अहिले त्यो पनि चेन्ज गरेछ क्या टिकट काट्ने ठाउँ। ल त्यतिखेर हामी यो कहाँ हो धनकुटा जाँदाखेरि, जुल्लामा जाँदाखेरि यताउता यो नमस्ते झर्ना जाँदाखेरि त्यो बिचमा राम्रो राम्रो फोटोहरू भिडियोहरू गरेको हुन्छ, त्यो ठाउँ चाहिँ यहीँ हो है। हेर्नु ल बबाल छ। यो माथि यस्तो पत्थरहरू छ, पुरै झर्ला कि जस्तो डर मर्दो छ। यहाँ जाने फोटो सोटो खिच्ने बुढी रेडी भयो साबी। ओके, स्कुटीलाई पार्क चाहिँ यहीँ गर्नुपर्ने हुन्छ। सही नै। अब हामीले चाहिँ यहाँबाट चाहिँ चट्ट पारेर पहिलो कुरो ड्रोन त ल्याउनै पर्यो होइन, हामीले ड्रोन सुट त उडाउनै लिनै पर्छ। ड्रोन ल्याइसकेपछि त्यति गरेर त भएन होइन। त अब हेरौँ ड्रोन सुट लिएर पनि कतिको मजा आउँछ। अब यहाँबाट माथि जाउँ कि तलबाट जाउँ?
यहाँबाट चढ्नु सकिँदैन।
ओके ल जाउँ तलबाट। ए गाडीहरू होइन, यत्रो ठुल्ठुलो गाडीहरू यहाँ यसरी गुड्दो रहेछ। डेन्जर त डेन्जर छ। कहाँबाट माथि जाने अरे बुनु? बिचरा बुनुलाई गाह्रो भइसक्यो क्या, उसलाई थकान लागिसक्यो नि त। यता हुनै गाडी आउँछ है, यहाँ माथि जानुपर्ने गाडीहरू पुरै यहाँ कुनिटो बाटो पर्छ र सबै। आमामामा, स्कुटीलाई त हान लागि जस्तै गरेर त जान्छ त हौ नि। कहाँबाट? त्यहाँबाट माथि हो? यो यता होइन? ए तेरिका खतम गरेर यताबाट जाउँ यताबाट। यस्तो पत्थरै पत्थर छ, ढुङ्गै ढुङ्गा, माथि चढ्नु पनि निकै गाह्रो रहेछ त, कसरी चढ्ने? हँ? आमामामा, यताबाट सजिलो रहेछ बुनु, ढुङ्गा समाएर जाने यसरी। आउच आमामामा, उफ म तान्छु।
मलाई चाहिँ के
आउनु ल आउनु, यस्तो रहेछ डेन्जर, अनि कसो जाने? आउनु यहाँ हात दिनु।
खुट्टा त आउनु पऱ्यो नि पहिला।
आउनु आउनु आउनु।
मेरो खुट्टाले चाहिँ भ्याइ।
यस्तो छ है, जानु अगाडि लड्छ, यता आउनु छिटो। वाउ, यता पनि भिड रहेछ फेरि, डेन्जर छ। यस्तो छ हेरौँ न, यहाँ त अलिक अप्ठ्यारै रहेछ त, गाह्रै रहेछ त। कस्तो फोटो भिडियोहरू त राम्रै गरेको हुन्छ मान्छेहरूले, कसरी गर्यो कसरी चढ्ने? चिप्लिनु त हुँदैन है, यताबाट जानु। लेडिजलाई त चढ्नै निकै गाह्रो रहेछ क्या। ओहो वाह, यता आउनु, रुमबाट चल्छ उता। बब्बा दामी भ्यू कि। यताबाट गएर आएको हामी चाहिँ नमस्ते झर्ना यता गएर चाहिँ आएर त्यो गाडी पार्क गरेका छौँ। अब यो हुँदै कताबाट माथि कता भेलेटार निस्किने, त्यो माथि पहिरो हेर्नु, मेन टप चाहिँ यहाँ हो। यहाँबाट फोटो भिडियो गर्ने, त्यो नेपालको झन्डा पनि एउटा रहेछ। अब यहाँबाट चाहिँ कस्तो सासै बढ्यो क्या यहाँसम्म आउँदा पनि, हिँड्ने बानी नभएर त्यस्तो हुन्छ क्या। वाउ, मेन टपमा आइयो नि।
छिटो छिटो घामले।
यताबाट पनि आउनुको बाटो त रहेछ, यताबाटै सजिलो। खिच्यो खिच्यो भाइहरू, कहाँबाट खिच्यो?
ब्लॉग बना रहे हो नेपाल का ब्लॉग बना रहे हैं।
ब्लग नेपाल के ब्लग। कहाँ से भाइ?
हम लोग बिहार से भैया।
बिहार से? हाँ, नेपाल कैसा लग रहा है?
नेपाल बहुत ही सुंदर,
हाँ, बहुत ही सुंदर है। हाँ, ग्रिनरी नेपाल, ग्रिनरी।
बहुत बढ़िया लगा।
हाँ, वाह, बिहारबाट आउनुभएको भाइहरू रहेछ। ओके, अब यहाँबाट चाहिँ ड्रोन सुट हेरौँ है त।
फाइनल भिडियो फोटो भइसक्यो। अनि ओर्लिँदा पनि डेन्जर छ है यहाँनिर, हमेसा आउनै नसकिँदो रहेछ, यस्तो ओह्रालो छ नि होइन। उतापट्टिबाट टोइलेट बनाउनेपट्टिबाट आयो भने चाहिँ अलिक हुन्छ कि, हेर्नु यस्तो छ कि चेप्पाबाट झर्नुपर्ने। म पहिला झरेर मान्छेले खानुपर्ने, मेरो जुत्ता गयो क्या हो, के झर्नु हो, यस्तो छ कि हेर्नु कसरी झर्दैछ क्या।
जाँदैन पो त यो त, जुत्ता टुटिहाल्छ, जाँदैन नि त।
वा झर्नु झर्नु। यो हो भेडेटार, हेर्न मास्क लाएर हेलमेट लाएर होइन, गाडीहरू चाहिँ यहाँ लाइन लाग्दो रहेछ। म चाहिँ स्कुटी कुदाइरहेको छु। अर्ग्यानिक चिजहरू पाउँदो रहेछ होइन, तर सबै तलबाट ल्याएको जस्तो छ। खास चाहिँ यहाँको अर्ग्यानिक चिज चाहिँ उल्लु पर त्यो निगुरे बाहेक अरू केही पनि देखिएन। यता स्कुटीको मुन्टा, उहाँ निगुरेको टुप्पो, अरू चाहिँ देखिएन। मेन चोक बजार, यहाँ तल धनकुटा जाने, माथि चाहिँ कता जाने हो राजा रानी, यता चाहिँ उयो स्काई के भन्छ त्यो सिसाको ब्रिज जस्तोमा है, यहाँ जानुपर्ने अब गइँदैन होला। अनि धरान होइन, अहिले धरानमा आइपुगेछौँ। अब यहाँ चाहिँ हामीले खाजा खानै पर्छ, खाजा नास्ता गर्नै पर्छ, किनभने भोक पनि लाग्यो, माथि पनि केही नखाइआइयो। त अहिले ठ्याक्कै निस्क्यौँ हामी भानु चोकमा। वान वे बाटो छ, अघि जाँदा बाटो अर्कै हो, अहिले झर्दा बाटो अर्कै हो होइन। यस्तो छ साथी मित्रहरू, कता हो कता हो, यस्तो प्याकम प्याक छ होइन। यो हो धरानको मेन अस्तव्यस्त हुने ठाउँ। ए यस्तो छ ल हेर्नुहोस्, वाइ अस्तव्यस्त भयो नि त हौ। हामी चाहिँ यहाँ छिर्यो, यस्तो छ चट्ट पारेर, आहा अलिकति मजाको ठाउँ रहेछ नि त। ल यहाँ शीतल ठाउँ, शीतल कता शीतल।
पङ्खा यता पनि जोड्न मिल्छ, हजुरहरू माथि बस्न नि सक्नुहुन्छ। कतिजना जति
हामी चारजनाको ग्रुप छौँ, माथिबाट जाउँ हामी। ल माथि, ल यहाँ रेस्टुरेन्ट हो कि होटल हो कि के के हो होइन, माथिबाटको बबाल भ्यू छ है। मैले भिडियो गरेँ, मिल्छ कि मिल्दैन? मिल्छ, ओके ठिकै छ, मिल्छ भनेपछि त हेर्नुहोस् न ठ्याक्कै यसको नाम चाहिँ के हो भनेर चाहिँ यहाँ हेरौँ न कता के हो होइन। हाल्लासान, हाल्लासान, ए कोरियाको त्यो के अरे हाल्लासान सबैभन्दा ठुलो अग्लो पहाड छ नि, त्यसको नामबाट पो बनेछ हाल्लासान है, त्यही छ हो हाल्लासान भनेर कोरियाको त्यो ठुलो पहाडको नाम। सो त्योसँग रिलेटेड नाम गरेर चाहिँ राखेको छ। तर बबाल लाग्यो मलाई चाहिँ, बबालै छ। धरान पनि गर्मी छ क्या। आज हामी चाहिँ नमस्ते झर्ना हुँदै भेडेटार हुँदै यता उता चहल पहल हानेर आएको, त्योभन्दा अरू चाहिँ केही चहल पहल हान्नै सकिएन क्या। त फाइनली हामीले खाइ पनि सक्यौँ। यहाँ हाम्रो जे जे थियो के के थियो है, मोमो थियो, यता उता के के पनि आइसकेको थियो। अनि बेला हामीले के के मगायौँ, खाइसक्यौँ। अब यहाँबाट निस्किनु पर्ने हुन्छ। अनि यहाँ एक्कासी आइपुग्यो, यहाँ चाहिँ मलाई बबालै लाग्यो। नयाँ नयाँ खोल्दै रहेछ। अब यो हाल्लासान, यो चाहिँ मलाई उता कोरियाको त्यो जुन तपाईँको अग्लो पहाड छ नि त्यसको ठ्याक्कै नामसँग रिलेटेड गरेर खोलेको रहेछ, त्यही भएर नाम पनि राम्रै लाग्यो। त फेरि फेरि आउँदाखेरि चाहिँ यहीँ आउँ जस्तो लाग्यो, एकदमै रमाइलो छ। र तपाईँहरू यदि नजिकै कता हुनुहुन्छ भने यहाँ चाहिँ एकदम ह्याङ आउट गर्नको लागि चाहिँ बवाल लाग्यो। त फेरि पनि आउँदा म यहाँ निस्किन्छु। हामीले खाजा नास्ता गरिसक्यौँ। अब यहाँबाट चाहिँ सिधा हामी कहाँ हानिनुपर्छ भन्दाखेरि केराबारी, केराको बारी भएको ठाउँमा जाने, केराबारी, त्यहाँदेखि हामी तल निस्किनु पर्ने हुन्छ। तल, त्यहाँबाट तल निस्किन भने त माथिल्लो बाटो एकदमै कच्चा रहेछ। सो अहिले चाहिँ हामी त्यहाँबाट आउट भएर जानुपर्छ, तर यो बाटो बबालै छ। यतिखेर साथी मित्रहरू हामी चाहिँ केराबारीको जङ्गल, अघि माथिल्लो बाटो गएको थियौँ, अहिले चाहिँ यो केराबारीको जङ्गल। यो बाटो चाहिँ तपाईँको अलिक पक्की छ, राम्रो छ, त्यही भएर मेन रोडमा निस्केर त्यहाँबाट चाहिँ यता जाने भनेर चाहिँ अहिले हामी तल लाग्यौँ। अघि माथिल्लो बाटो आएको पुरै कच्ची रोडै कच्ची रोडै, बिचरा स्कुटीलाई त गाह्रै भयो नि त। त्यही भएर अहिले चाहिँ हामी बाटो तल जाँदैछौँ। अनि भाइलाई चाहिँ भाइ र बहिनीलाई माथिबाट पठाइदियौँ। हामी चाहिँ अब स्कुटी छ नि त, स्कुटीलाई त जोगाउनु पर्यो होइन, स्कुटीलाई जोगाउनु पर्यो त राम्रो बाटोमा कुदाउनु पर्यो, राम्रो बाटोमा कुदाउनु यसरी राम्रो बाटोमै ल्याउनु पर्यो क्या स्कुटीलाई। स्कुटीलाई निकै गाह्रो भइसक्यो, त्यो निकै कुदाइ पनि भइरहेछ। त्यतिखेर चाहिँ हामी खोर्सानी चोकमा निस्क्यौँ भनेपछि यहाँबाट कता अब यता जानु पर्यो होइन, हामी त दमक जानु पर्यो।
मेन हाइवेमा निस्केपछि मलाई सबसे झ्याउ लाग्ने भनेको धुलो। अहिले मेन हाइवे बन्दैछ, त्यसले गर्दाखेरि चाहिँ धुलो नै धुलो छ कि, अनि गाडी पनि त्यति नै बढी हुने। हेर्नुहोस् कस्तो छ त होइन। फाइनली गाइस म चाहिँ घरमा आइपुगेँ अनि चट्ट नुहाएँ है। आउने बित्तिकै मैले भिडियो क्लिप गरिनँ के, किनभने यस्तो थकान भयो कि आज त्यो पनि फेरि यहाँबाट स्कुटीमा चाहिँ तपाईँको कहाँ पुग्यो धरान अनि भेडेटार अनि नमस्ते झरना है। नमस्ते झरना पनि त्यति धेरै भिडियोहरू गरिएन। अनि मासतिर आयो ड्रोन सुट पनि गरेको छु, ड्रोन फुटेज पनि आउनेवाला छ। त मैले अहिले सबै ग्याजेटहरू यहाँ निकालेर राखेको छु। अब गोप्रोको ब्याट्री, अघि मैले गोप्रोको ब्याट्री सकेर मसँग एउटा मात्रै ब्याट्री छ, सो त्यसले गर्दाखेरि चाहिँ मैले गोप्रोबाट क्याच गरिरहेको थिएँ, मैले गोप्रोबाट खिचिरहेको थिएँ। सो गोप्रोको ब्याट्री सकेपछि मैले भिडियो गर्न छोडेँ। त आज चाहिँ मैले फोनबाट गरेको छुइनँ, त स्टार्टिङमा चाहिँ मैले फोनबाट गरेको छु र अहिले एन्डिङ पोइन्ट चाहिँ फेरि गोप्रोबाटै भइरहेछ। त आजको भिडियो यति नै गर्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भिडियो यति नै गर्न छ। Thank you so much for watching. Bye bye.